कार्यक्रम समय र विचारमा हेमप्रकाश ओलीको। श्रोता, कार्यक्रम समय र विचारमा हामी निर्वाचन केन्द्रित भएर विभिन्न दलका आकांक्षीहरू नेताहरूसँग हामीले कुराकानी गर्दै आइरहेका छौँ। यसै क्रममा आज हामीसँग हुनुहुन्छ नेकपा एमाले केन्द्रीय सहकारी तथा गरिबी निवारण विभागको सदस्य एवं साबिक तुलसीपुर नगरपालिकाका पूर्व उपमेयर घनश्याम पाण्डे आज हामीसँगै हाम्रो स्टुडियोमा आइसक्नु भएको छ। श्रोता, कार्यक्रम सुन्दै जाँदा कार्यक्रमको दौरानमा यहाँहरूलाई पनि कुनै जिज्ञासा उपलब्ध भएपछि हाम्रो स्टुडियोको टेलिफोन नम्बर 082521508 मा पनि फोन गरेर हाम्रो आफ्नो जिज्ञासा यहाँहरूले व्यक्त गर्न सक्नुहुनेछ। तर कार्यक्रमका दौरानमा उठिसकेका जिज्ञासाहरू भने यहाँहरूले राख्न पाउनुहुनेछैन। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद छ हेमन्तजी। सर्वप्रथम त म आज सम्पूर्ण नेपालीहरूको विशेष चाड परेको छ चैते दसैँ।
हजुर, दसैँ, चैते दसैँ भन्छौँ हामी यहाँ।
चैते दसैँको उपलक्ष्यमा म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु।
ठिक छ, यहाँलाई पनि दसैँको शुभकामना छ। साथै अब निर्वाचनको माहौल यति बेला चाहिँ एकदमै सरगर्मीको रूपमा चाहिँ बढिरहेको बेलामा त्यो एक प्रकारको घर दैलो अभियानमा यहाँ पनि लाग्नु भएको छ होइन?
हजुर,
के छ, कस्तो प्रतिक्रिया पाउनु भएको छ?
अब यति बेला खास गरिकन नेपालमा स्थानीय निर्वाचन नभएको 20 वर्ष भयो। 20 वर्षपछि स्थानीय निर्वाचन सम्पन्न हुन जाँदैछ र यो स्थानीय निर्वाचन 2054 सालमा भएको निर्वाचनभन्दा र त्यति बेलाको कानुनी अधिकारभन्दा फरक र अहिले संवैधानिक रूपमै स्थानीय तहलाई स्थानीय सरकारको मान्यता दिएको हुनाले नेपाली जनतामा अथवा आम मतदाताहरूमा स्थानीय सरकारप्रति चासो हुने, आफ्नो जनप्रतिनिधि कस्तो हुने र विकास निर्माणसहित सहरको अथवा नगरको सुशासनमा कस्तो हुने भन्ने विषयमा आम जिज्ञासा छ र आम मतदाताहरूमा मैले उत्साह पाएको छु, कौतूहलता पाएको छु। आज चिया पसलमा होस् अथवा चाहिँ चौतारीमा होस्, पँधेरोमा होस्, हरेक ठाउँमा स्थानीय निर्वाचनको चर्चा भएको छ। यो नेपालको लागि लोकतन्त्र, स्थानीय लोकतन्त्र बलियो बनाउनका निम्ति अत्यन्त एउटा राम्रो अवसर र मौकाको रूपमा मैले यसलाई देखेको छु।
त्यही त नि, जस्तो निर्वाचन ऐनले त्यसै गरी चाहिँ अहिलेको यो संविधानले चाहिँ अहिलेको निर्वाचनमा महिला, त्यसै गरी पिछडेका वर्गहरू, दलित जनजाति लगायत युवा वर्गहरूलाई चाहिँ एकदमै ठुलो अवसर प्रदान गरेको छ भन्ने कुराहरू सुन्नमा आउँछ।
हजुर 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 हजुर।
तर त्यो अवसरलाई चाहिँ दलहरूका नेताहरूले चाहिँ युवा अथवा सम्बन्धित व्यक्तिहरूसँग अथवा जुन एउटा चाहिँ महिलाहरू, त्यसै गरी दलितहरू त्यस्ता वर्गहरूको छेउसम्म अथवा त्यस्तो पहुँचमा चाहिँ लग्न चाहेनन् दलहरूले, दलहरूका नेताहरूले भन्ने कुराहरू छ नि।
अब यस्तो लाग्छ होला, दलका अब सबै दलका नेताहरूले सबै दलले एउटै गर्छन् जस्तो मलाई लाग्दैन। स्वाभाविकै रूपले के हो भने संविधानले दिएको व्यवस्था, ऐनले गरेको व्यवस्थालाई कसैले पनि नकार्न सक्दैन। उदाहरणको रूपमा मेयर उपमेयर मध्ये एकजना महिला उम्मेदवारी दिनुपर्ने र वडा सदस्यमा दलित एकजना महिला र एकजना महिला हुनुपर्ने जुन एउटा प्रावधान छ त्यसलाई अनिवार्य छ।
महिला सदस्य दुईजना चाहिँ अनिवार्य गरेको छ।
त्यसलाई चाहिँ के भन्दाखेरि त्यसमा उम्मेदवारी मात्रै होइन, उहाँहरूमध्ये जित्ने नै हो। एक महिला र एक दलित महिला बिचमै प्रतिस्पर्धा हुने हो।
त्यसो भए महिला महिलाको बीचमा चाहिँ प्रतिस्पर्धा हुने भयो होइन?
त्यसले गर्दा हजुर, त्यसले गर्दाखेरि त्यहाँ चाहिँ उहाँहरूले जित्न सक्नुहुन्छ। तर मेरो उपमेयरको हकमा के छ भने त्यसमा उम्मेदवारी दिने, तर संयोगले सबैले महिला मात्रै उम्मेदवारी दियो भने महिला महिलाको प्रतिस्पर्धा होला, तर कसैले पुरुष पनि उम्मेदवारी दियो भने महिला पुरुषको पनि प्रतिस्पर्धा हुने देखिन्छ मेरो उपमेयरको हकमा।
हजुर।
तर वडा सदस्यको हकमा त्यस्तो प्रावधान छैन, जसले गर्दाखेरि अहिले यो स्थानीय तहको निर्वाचनमा पहिलो पटक महिला जनप्रतिनिधिहरूको सङ्ख्या र दलितहरूको सहभागिताको सङ्ख्या एकदम राम्रोसँग बढ्ने चाहिँ निश्चित छ यसले।
अब केही समय अगाडि चाहिँ एमाले जिल्ला कार्य समितिले अथवा जिल्ला कमिटीले चाहिँ अब कम्तीमा पनि दुईवटा स्थानीय तहहरूमा चाहिँ महिलाहरूको मात्रै चाहिँ सहभागिता गराउनुपर्छ भन्ने खालको कुराहरू पनि अगाडि ल्याएको सुनिएको थियो।
हजुर हजुर।
यो यहाँहरूको यो एउटा अभियान चाहिँ कहाँ पुग्यो?
अब यो बहसको रूपमा आएको छ। सायद मलाई लाग्छ जिल्ला कमिटीले यो विषयमा तयारी पनि गर्दै होला। स्थानीय तहमा जहाँ त्यो सम्भावना हुन्छ त्यो छलफल छ र त्यस्तो भयो भने मैले सामुदायिक मनोवक्ता महासङ्घमा काम गरेँ। जुन संस्थामा काम गर्दाखेरि हामीले महिला र पुरुषको बराबर सहभागिताको चाहिँ नि वकालत गऱ्यौँ र अहिले प्रमुख र उपप्रमुखमध्ये एकजना महिला हुनुपर्छ भन्ने मुद्दा पनि हामीले उठाएका हौँ। त्यो सबैभन्दा राम्रो र खुसीको विषय हुनेछ।
यो अलिकति चाहिँ विभिन्न पार्टीहरूमा अथवा चाहिँ विभिन्न दलहरूमा चाहिँ जुन यो महानगरपालिकाको अथवा उपमहानगरपालिकाको, त्यसै गरी नगरपालिकाको यो दाङको सवालमा मात्रै नभएर अन्य जिल्लाहरूको कुरा गर्दाखेरि पनि महिलाहरू उम्मेदवारहरू त्यति सक्षम नेतृत्व चाहिँ पार्टीहरूले अथवा दलहरूले पाउन सकेनन् भन्ने कुराहरू गरेको पनि सुनिन्छ।
हजुर हजुर
यो खासमा पाउन नसकेकै कुरा हो अथवा चाहिँ महिलाहरूलाई अगाडि ल्याउन नखोजेको कुरा हो यो?
हजुर, होइन, मलाई त्यस्तो लाग्दैन हेमन्तजी। के हो भने महिलाहरूलाई जाँच नै भएन, उहाँहरूको परीक्षा नै भएको छैन। मलाई त लाग्छ महिलाहरूमा अत्यन्तै ठुलो सम्भावना छ।
हजुर,
यही तुलसीपुर उपमहानगरपालिकामा पनि हेर्ने हो भने थुप्रै महिला नेत्रीहरू हुनुहुन्छ। महिला नेत्री भनेको राजनीतिक पार्टीमा लागेको महिला नेत्री मात्रै हुँदैन। मैले समाजसेवामा लागेका, शिक्षण पेसामा लागेका, उद्यमशीलतामा लागेका थुप्रै महिलाहरू सक्षम हुनुहुन्छ। तर हाम्रो पुरुष प्रधान समाजले यस्तो अवस्था गर्यो कि ती महिलाहरूले आफ्नो नेतृत्व क्षमता प्रदर्शन गर्ने र जनताको बीचमा जाने अवसर नै पाउनु भएन। त्यो अवसरै नपाएको हुनाले हामी अलिकति पुरुषवादी सोच भएको हाम्रो समाजले के देख्छ भने महिलाहरू सक्षम छैनौँ भन्ने खालको चाहिँ नि देखाइ हुन्छ। त्यो गलत हो। मलाई विश्वास के छ भने अहिलेको स्थानीय निर्वाचनमा होस् अथवा तुलसीपुर उपमहानगरपालिकाभित्र होस् वा देशभरि नै महिला नेतृत्व सक्षम छ, तर त्यसले गर्न सक्छ भन्ने चाहिँ मलाई विश्वास छ। र म महिलाहरूलाई पनि के अनुरोध गर्न चाहन्छु, महिला अगुवाहरूलाई, महिला नेत्रीहरूलाई कि आफूमा भएको त्यो नेतृत्व क्षमतालाई चाहिँ बाहिर ल्याउनुहोस् र त्यसलाई चाहिँ के भन्दाखेरि जनताको अगाडि आफूलाई प्रस्तुत गर्नुहोस् भन्ने पनि म अनुरोध गर्न चाहन्छु।
यो महिलाहरूमा यति धेरै क्षमता छ, उहाँहरूले पनि गर्न सक्ने अवस्था छ भनेपछि नेकपा एमाले दाङलाई हेर्दाखेरि पनि उसले दुईवटा उपमहानगरपालिका त्यसै गरी एउटा नगरपालिकामा चाहिँ प्रमुखमा भन्दा पनि उपप्रमुखमा चाहिँ महिलाहरूको नाम चाहिँ अगाडि सारेको पाइन्छ।
हजुर हजुर हजुर।
यस्तो किन भयो त्यसो भए?
अब यो मलाई लाग्छ यसलाई खास गरिकन अब निर्वाचनको सन्दर्भ भनेको के हो भने एउटा निर्वाचन जित्ने कुरा पनि हो।
हजुर हजुर,
दोस्रो कुरा निर्वाचन जितिसकेपछि त्यसलाई सही रूपले व्यवस्थापन गर्ने र परिचालन गर्ने कुरा हो। तेस्रो कुरा भनेको यो निर्वाचन भनेको आफ्नो पार्टीको उम्मेद्वार कस्तो हुने भन्ने मात्रै होइन कि विपक्षी पार्टीको उम्मेद्वार कस्तो हुन्छ भन्ने कुरालाई पनि मध्ये रणनीति बनाउनु पर्ने हुन्छ।
त्यो हेरेर चाहिँ रणनीति बनाउनु पर्ने हुन्छ।
त्यसैले यो निर्वाचन भनेको एउटा रणनीतिक दाउपेच हो र जितका निम्ति चाहिँ गरिने रणनीतिक लडाइँ हो। त्यसको कारणले चाहिँ त्यस्तो भएको होला। तर मलाई लाग्छ नेकपा एमालेभित्र प्रमुख पदमा पनि महिलाहरूको चर्चा छ। मैले अहिले म नाम नलिउँ त्यसो भनिरहँदाखेरि मैले कसैलाई अघि बढाएको भन्ने चाहिँ नि आरोप लाग्न सक्ला, तर नेकपा एमालेभित्र पनि प्रमुख पदमा महिलाहरू चाहिँ दाबी गर्न लागिरहनु भएको छ।
हजुर हजुर
मैले सुनेको छु नेपाली काङ्ग्रेसभित्र, नेकपा माओवादी केन्द्रभित्र पनि महिलाहरूले चाहिँ नि प्रमुख पदमै दाबी गर्ने जुन कुरा उठाउनु भएको छ। र केही समय पहिले जुन अन्तर्पार्टी महिला सञ्जाल हो, सबै पार्टीहरूको त्यसमा सहभागिता हुन्छ, उहाँहरूले सार्वजनिक गरिसक्नु भएको छ कि हामी महिलाहरू पनि प्रमुख पदका निम्ति दावेदार छौँ भन्नुहुन्छ।
हजुर,
म त राजनीतिक दललाई त्यो विषयमा गम्भीर ढङ्गले सोचेर चाहिँ नि उहाँहरूलाई अवसर दिनुपर्छ भन्ने चाहिँ नि मलाई लाग्छ।
त्यही त एउटा कुरा यहाँनिर मलाई के जोड्न मन लाग्यो भन्दाखेरि अवसरको कुरा यहाँले गरिरहँदाखेरि मैले यो कुरा ठ्याक्कै जोड्न खोजिहालेँ। जस्तो 2054 सालमा हो के अरे यहाँ चाहिँ तुलसीपुर नगरपालिका साबिक नगरपालिकाको चाहिँ उपप्रमुख हुनुहुन्थ्यो, उपमेयर हुनुहुन्थ्यो।
हजुर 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 हजुर
तर अवसरको कुरा यहाँले गरिरहँदाखेरि 20 वर्ष पहिले एउटा त्यो पदमा बसिसकेर काम गरिसकेका मान्छेले फेरि 20 वर्षपछि पनि त्यही ठाउँमा चाहिँ त्योभन्दा अलि माथिल्लो पदमा आकांक्षी भएर यहाँ आउनुहुन्छ भनेदेखि अवसर त पछाडिका युवा महिलाहरूले त पाउने कुरा भएन नि त अलिकति।
हजुर। अब यो नेपालको एउटा दुर्भाग्य भन्नुपर्छ। 20 वर्षपछि निर्वाचन हुँदैछ।
हजुर
यति बेला 3वटा निर्वाचन सम्पन्न भइसक्नु पर्थ्यो। हरेक 5-5 वर्षको हिसाबले पनि चारवटो चौथो निर्वाचन हुनुपर्थ्यो यो बिचमा, त्यो हुन सकेन।
हजुर
त्यसका कारणले धेरै युवाहरूका, धेरै सक्षम प्रतिभाशील व्यक्तिहरूको व्यक्तित्व चाहिँ गुमनाम भएको छ। म यो चाहिँ नेपालको राजनीतिक अर्थव्यवस्थालाई नै यसको जिम्मेवार ठान्छु। र खुसी कुरा के हो भने यो नेपाल एउटा द्वन्द्वको प्रक्रियामा गयो, त्यो द्वन्द्व व्यवस्थापनबाट शान्ति प्रक्रियामा आयो र अहिले हामी नयाँ संविधान पछिको पहिलो स्थानीय निर्वाचनको अभ्यास गर्दैछौँ। त्यसैले यो हाम्रा निम्ति चाहिँ नि बोनस पनि हो यो निर्वाचन।
हजुर हजुर,
20 वर्षपछि जुन हुन लागिरहेको छ कि एकैपटक हामीले दलितलाई, महिलाहरूलाई अनिवार्य महिलाहरूको उम्मेदवारी, यो सहभागिता, यो सबै कुरो हुनाले यो एउटा अवसर हो।
सहभागिता बनाएका छौँ।
अब जहाँसम्म मेरो कुरा गर्नुहुन्छ, म तुलसीपुर नगरपालिकाको तत्कालीन उपमेयरका हिसाबले काम गरेँ। यो बिचमा त्यो निर्वाचन नभएकै कारणले मैले चुनाव लड्न पाइनँ र मैले यति बेला उपमेयरमा म चुनाव लड्दिनँ। मलाई पार्टीले विश्वास गर्यो भने मेयरमा चुनाव लड्छु अथवा चाहिँ त्योभन्दा माथिका तहमा चुनाव लड्छु, तर त्योभन्दा तल गएर चुनाव लड्दिनँ। मैले धेरै ठाउँ सुनेको छु कि पूर्व सभासदहरू, वर्तमान सभासदहरू, वर्तमान मन्त्रीहरू पनि तल चाहिँ नि प्रमुख उपप्रमुखमा चुनाव लड्ने, मेयर उपमेयरमा चुनाव लड्ने भन्ने सुनेको छु मलाई। अब त्यस्तो उहाँहरू किन सोध्दै हुनुहुन्छ? त्यसको ठाउँमा युवाहरूलाई, महिलाहरूलाई चाहिँ अवसर दिए राम्रो हुने थियो जस्तो मलाई लाग्छ। तर मेरो हकमा म उपमेयरभन्दा तल गएर चुनाव लड्दिनँ, उपमेयरमा पनि चुनाव लड्दिनँ। मेयर र भोलि माथि हुने प्रदेश सभा होला अथवा सङ्घीय सभा होला, त्यो ठाउँमा म चुनाव लड्ने हो। म चाहिँ घटुवा भएर चुनाव लड्दिनँ, बढुवा भएर चुनाव लड्ने मेरा निम्ति अवसर हो।
तपाईँहरूको यो निर्वाचनमा चाहिँ उम्मेदवार छान्नको लागि अथवा सिफारिस गर्नको लागि एउटा मापदण्ड पार्टीले निर्धारण गरेको छ।
हजुर हजुर
जस्तो चाहिँ स्थानीय तहमा अलिकति पपुलर भएको, अलिकति बढी चाहिँ जनताहरूसँग चाहिँ घुलमिल गरेको अथवा जनताको माझमा भिजेको त्यस्तो मान्छेलाई चाहिँ अगाडि सार्नुपर्छ अथवा सिफारिस गर्नुपर्छ भन्ने कुराहरू छ।
हजुर हजुर।
एउटा व्यक्ति पपुलर छ अथवा त्यो इमान्दार छ भन्ने कुरा मापन गर्ने एउटा यन्त्र चाहिँ के?
अब यस्तो होला, जो विगतमा टेस्टेड भयो, परीक्षण भएको छ, विगतका परीक्षणहरूलाई हेर्ने हो। त्यो स्वाभाविक रूपले समाजमा के हुन्छ भने अहिले हामी यस्तो चाहिँ नि लोकतान्त्रिक समाजमा छौँ।
हजुर हजुर
हाम्रो समाज आफैमा लोकतान्त्रिक भइसकेको छ, कसैको कुरा लुकाएर लुक्दैनन्, धेरै कुरा सार्वजनिक हुन्छन् र लोकप्रियतालाई मापन गर्ने कुरा भनेको के हो भने उसले के जिम्मेवारी लियो र त्यो जिम्मेवारी कसरी सम्पादन गर्यो भन्ने कुरा होला।
हजुर,
जस्तो तुलसीपुर नगरपालिकामा हामी, म मात्रै भन्दिनँ, म उपमेयर थिएँ, प्रमुखमा ढुन्डीराज लामिछानेजी हुनुहुन्थ्यो, वडा अध्यक्षमा अरू साथीहरू हुनुहुन्थ्यो, कङ्ग्रेसको हुनुहुन्थ्यो, राप्रपाको हुनुहुन्थ्यो। हामी सबै साथीहरूले आफ्नो तहबाट गर्न सक्ने त्यति बेलाको उत्कृष्ट काम सम्पादन गऱ्यौँ र आज स्थानीय तहमा हाम्रो चाहिँ पदावधि सकिएको 15 वर्षपछि पनि जनताहरूका मन मनमा ती जनप्रतिनिधिहरूलाई सम्झिरहेका छन्। त्यो एउटा चाहिँ नि हुन सक्छ।
जस्तो सम्झिनु पर्ने कारण चाहिँ
हजुर, सम्झिनु पर्ने भने जस्तो तुलसीपुर तत्कालीन तुलसीपुर नगरपालिकाको अवस्था के थियो भने हामीले निर्वाचन जितेर जाँदाखेरि तुलसीपुर नगरपालिका आफ्नो कार्यालय थिएन, हामीले अर्काको कार्यालयमा चलाउँथ्यौँ। तुलसीपुरमा फोहोर बोक्नका निम्ति भाडाको ट्र्याक्टर प्रयोग गरिन्थ्यो, आफ्नो ट्र्याक्टर थिएन। आगलागी भयो भने गाग्रीमा पानी भरेर चाहिँ बुताउन जानु पर्थ्यो, आगो नियन्त्रण गर्न जानु पर्थ्यो। बजारमा चाहिँ मासुको व्यवस्थापन थिएन, मासु मण्डी थिएन, तरकारी मण्डी थिएन, हरियाली थिएन। यो सबै कुरालाई हामीले 5 वर्षमा व्यवस्थापन गऱ्यौँ। तुलसीपुर नगरपालिका आफ्नो कार्यालय बनायौँ, आगलागी नियन्त्रणका निम्ति दमकलको व्यवस्था गऱ्यौँ, फोहोर फाल्नका निम्ति ट्र्याक्टरको व्यवस्था गऱ्यौँ। तुलसीपुरलाई हरित नगरका रूपमा विकास गर्नका निम्ति हरियाली पार्कको अवधारणा बनायौँ। मासु पसल र तरकारी पसललाई व्यवस्थित गर्नका निम्ति मासु मण्डी र तरकारी मण्डीहरू बनायौँ। त्यति मात्रै होइन, विकास निर्माणमा उद्योग वाणिज्य सङ्घ, तुलसीपुर उद्योग वाणिज्य सङ्घ लगायत सामाजिक सङ्घ संस्थाहरूलाई परिचालन गरियो र एक पटक के भने तुलसीपुर नगरपालिका जनताको हो भन्ने छाप त्यति बेला हामीले छोड्न सक्यौँ। त्यो नै मलाई लाग्छ हामीले गरेका उत्कृष्ट काम हुन्। त्यसका अलावा हरेक वडामा बजेट जाँदैन थियो, त्यो बजेट विनियोजन गर्ने पद्धतिमा हामीले रूपान्तरण गऱ्यौँ। भ्रष्टाचारलाई नियन्त्रण गर्ने पद्धति हामीले सुरुवात गऱ्यौँ। त्यसले एउटा जनताको मनमा के छ भने नगरपालिका जनप्रतिनिधि भनेका कुनै ठुला ठालु होइनन्, ती जनताका छोराछोरी हुन्, ती चाहिँ जनताका प्रतिनिधि हुन् भन्ने भाव हामीले चाहिँ छोड्यौँ, सक्यौँ। त्यो नै मलाई लाग्छ एउटा ठुलो उपलब्धि हो जस्तो लाग्छ।
ठिक छ, तर एउटा पार्टीबाट चाहिँ एउटा पार्टीमा आबद्ध भएको अथवा कुनै पनि दल अथवा पार्टीप्रति चाहिँ आस्था राख्ने एउटा इमान्दार र त्यो पपुलर व्यक्ति चाहिँ हरेक पार्टीले अगाडि बढाउन खोजिरहेको एउटा त्यो रणनीति चाहिँ तयार पारिरहेको छन्, किनभने स्थानीय तहको निर्वाचन भएको हुनाले पनि यस्तो कुराहरू अगाडि भइरहेछ।
हजुर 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 एकदम।
तर यो इमान्दार त्यसै गरी जनतामा चाहिँ लोकप्रिय नेता भन्दा पनि यति बेला चाहिँ टिकट पाउनको लागि विभिन्न दलसँग आबद्ध व्यक्तिहरूले केन्द्रमा अथवा शीर्ष नेताहरूसँग चाहिँ त्यो खालको एकदमै बार्गेनिङ गरिरहेछन् भन्ने कुराहरू पनि छ। यो कहाँसम्म सत्य होला? यहाँले नगर्नु होला सही, तर त्यस्तो कुराहरू पनि हुन्छ भन्ने कुरा छ नि।
होइन, कम्तीमा नेकपा एमाले भित्र त्यस्तो अवस्था छैन। नेकपा एमाले निर्वाचन उम्मेदवारीका सम्बन्धमा मापदण्ड तोकेको छ र त्यही मापदण्डबाट निर्वाचनको चाहिँ नि उम्मेदवारी तयारी हुनेछ र त्यसमा हामीले के भनेका छौँ, उम्मेदवारमा इच्छुकहरूले पनि हामीलाई पार्टीले चाहिँ नि जसलाई दिन्छ हामी यति बेला नेकपा एमालेलाई चुनाव जिताउने हो भन्ने हामीले चाहिँ नि के भन्दाखेरि प्रण गरेका छौँ र हामी त्यही गर्छौँ। र मलाई लाग्छ अन्य पार्टीमा पनि चर्चा भए जस्तो केन्द्र धाउने छैन, अहिले केन्द्र धाएर दाङको चुनाव अथवा स्थानीय चुनाव जितिँदैन। अहिले त जनताको घर दैलो नै धाउने हो। जुन पार्टीले जनताको घर दैलो धाउँछ, जुन चाहिँ आकांक्षीले जनताको घर दैलो धाउँछ, उसैले चुनाव जित्ने सम्भावना छ।
त्यही त, जनताको घर दैलो धाउने कुरा चाहिँ फरक पाटो भयो, तर धाउनको लागि अथवा जनताको चाहिँ मत पाउनुको लागि त पहिले पाउने भनेको कुरा त टिकट नै हो नि होइन?
ठिक, हजुर हजुर
तर पार्टीले टिकट दिने कुरा हो। फेरि अब कस्ता व्यक्तिलाई दिने, कसरी दिने भन्ने कुरो एउटा पार्टीले निर्णय गर्ने कुराहरू हुन्।
हजुर।
त्यसका लागि पनि टिकट पाउनुको लागि चाहिँ आफ्नो नजिकको अथवा आफ्नो चाहिँ आफूले भनेको मान्ने नेताहरू को छ त्यस्ता नेताहरूलाई पक्र्ने भन्ने कुरा चाहिँ अलि पछिल्लो अवस्थामा चाहिँ अलिक बढी चाहिँ सुनिएको छ यस्तो कुराहरू।
अब मैले बजारमा पनि त्यस्तो सुनेको छु। मैले काङ्ग्रेस र अन्य पार्टीहरूको विषयमा म त्यति चाहिँ जिम्मेवारी लिन सक्दैन, तर नेकपा एमालेभित्र म के जिम्मेवारी लिन सक्छु भने कुनै नेताको पछि लागेर टिकट पाइने सम्भावना यसपटक छैन। यसपटक नेकपा एमाले औपचारिक रूपमा गुटका हिसाबले, उपगुटका हिसाबले टिकट दिने छैन भन्ने कुराको चाहिँ उद्घोष गरिसकेको छ र पार्टीले मापदण्ड बनाएको छ, त्यही मापदण्डका आधारमा टिकट वितरण हुन्छ। 20 को 19 हुँदाखेरि पनि चाहिँ के भन्दाखेरि त्यो मापदण्ड अनुसार नै त्यसको निर्णय हुने भएको हुनाले अहिले कोही पनि केन्द्रमा धाउने छैनन्। मैले देखेको छैन नेकपा एमालेको कुनै पनि नेता कार्यकर्ता मेयर उपमेयरको लागि, वडा अध्यक्षको लागि, वडा सदस्यको लागि नेताहरू धाउने गरेको मैले देखेको छैन। त्यो बजारमा चर्चा भए पनि गलत हो। हामी अहिले हाम्रै बीचमा प्रतिस्पर्धा गर्दैछौँ, त्यो कुरा ठिक हो। कसले लोकप्रिय ढङ्गले काम गर्न सक्छ र कसले त्यसलाई चाहिँ सम्पादन गर्न सक्छ भन्ने कुरा चाहिँ प्रयत्न गरिरहेको छौँ। कमरेड मदन भण्डारीले जनताको बोधले जनवादको जुन सिद्धान्त प्रतिपादन गर्दाखेरि उहाँले त्यसभित्रको एउटा कुरा चर्चा गर्नुभएको छ कि हरेक काममा उत्कृष्टता हासिल गर्ने हो र त्यो भित्र सर्वोत्कृष्ट बन्ने हो। अहिले हामी उत्कृष्टहरू मध्येबाट छान्छौँ र भोलि निर्वाचनमा सर्वोत्कृष्ट बन्छौँ भन्ने चाहिँ हाम्रो चाहिँ विचार छ।
अब 2054 सालमा चाहिँ स्थानीय तहको निकायको निर्वाचनमा चाहिँ एमाले चाहिँ एउटा अग्र पङ्क्तिमा चाहिँ ठुलो पार्टी बनेर आयो।
हजुर
त्यसै गरी दाङको सेरोफेरोमा कुराकानी गर्दाखेरि दोस्रो संविधान सभा निर्वाचनमा 5वटै क्षेत्रमा चाहिँ नेकपा एमाले अटाउन सकेन।
हजुर हजुर
भनेपछि अब अहिलेको यो वैशाख 31 गते हुन गइरहेको स्थानीय तहको निर्वाचनमा तपाईँले आफूले विश्लेषण गर्दाखेरि नेकपा एमालेको पार्टी निकट पनि हुनुहुन्छ तपाईँ। अब पार्टीकै टिकट दिएपछि पार्टीले चाहिँ अहिले मेयरमा चाहिँ तपाईँ प्रतिस्पर्धा गर्ने त्यो एउटा आकांक्षी मध्येको एक पनि हुनुहुन्छ।
हजुर।
भनेपछि अबको निर्वाचनबाट नेकपा एमाले अगाडि आउनुपर्छ अथवा आउने आधारहरू चाहिँ के के छन्?
पहिलो कुरा त संविधान सभाको निर्वाचन र स्थानीय तहको निर्वाचन फरक हो। संविधान सभाको निर्वाचनमा पार्टीको चाहिँ नि अलि बढी नीति निर्देशनहरू लाग्छ, केन्द्रीय तहमा व्हिप लाग्ने कुरा हो र त्यो केन्द्रमा जाने भएको हुनाले एउटा अवस्था हो।
हजुर
स्वाभाविकै रूपमा दाङमा नेपाली काङ्ग्रेस बलियो पार्टी हो।
हजुर,
त्यो विगतदेखि पनि यहाँको सांस्कृतिक अवस्था, यहाँको आर्थिक अवस्थाका कारणले त्यो अवस्था देखिन्छ। त्यस कारणले गएको चाहिँ नि दोस्रो संविधान सभाको चुनावमा कङ्ग्रेसले चुनाव जित्यो एउटा। दोस्रो, त्यति बेला नेकपा एमाले आफ्ना एजेन्डाहरूलाई जनताको बिचमा लानका निम्ति अलिकति चाहिँ नि अप्ठ्याराहरू भए, त्यो चाहिँ त्यो रूपमा अघि बढ्न सकेन। तर यसपटकको स्थानीय तहको निर्वाचन भनेको के हो भने जनताले काङ्ग्रेस पार्टी अथवा अरू पार्टीले आफ्नो पार्टी हेरेर भोट दिँदैनन्। यो त जनताको घर दैलोको सरकार हो।
किन भनेपछि अहिले पार्टी भन्दा पनि व्यक्ति हेर्ने जस्तो छ अहिले।
यो अहिले एउटा पार्टीभन्दा यो व्यक्ति हेर्ने कुरा छ। दोस्रो कुरा, नेकपा एमालेको नेतृत्वमा चाहिँ यो संविधान निर्माण भएको छ, जसमा नेपाली काङ्ग्रेस र माओवादी केन्द्र पनि सहभागिता छ र दुनियाँलाई के थाहा छ भने संविधान निर्माणमा नेकपा एमाले खेलेको भूमिका, भारतीय नाकाबन्दीका बेला जनतालाई गरेको चाहिँ सेवा र समृद्धिको सपना देख्ने पार्टी भनेको नेकपा एमाले हो र त्यो सन्देश आज हरेक गाउँका जनतामा पुगेको छ। आज म गाउँमा जाँदाखेरि वृद्ध भत्ताको चर्चा चल्छ। 100बाट चाहिँ के भन्दाखेरि आज 2000 रुपियाँ चाहिँ हरेक वृद्ध वृद्धाले चाहिँ भत्ता पाइरहनु भएको छ। तर त्यसको श्रेय नेकपा एमालेलाई जान्छ र उहाँहरूले के भन्नुहुन्छ भने बाबु यसपटक त यो नुनको सोझो गर्नुपर्छ है, हामीले यो त एमाले बढाइदियो, हामीलाई 2000 पुर्याइदियो भन्ने कुरा उहाँहरूले उठाउनु भएको छ। त्यसैले अहिले नेपाली काङ्ग्रेसभन्दा नेकपा एमाले लोकप्रिय पार्टीका रूपमा देशव्यापी रूपमा चाहिँ स्थापित भएको छ। खास गरेर समृद्धिको सपना उठाउनका निम्ति, राष्ट्रियतालाई बलियो बनाउन निम्ति र समाजवादी मोडलको विकासलाई अघि बढाउनका निम्ति समाजवादी विकासको मोडल भनेको के हो भने त्यसमा तीनटा पक्ष हुन्छ। एउटा चाहिँ कमाउनेले कर तिर्ने, तिरेको करलाई जनताको बीचमा लैजाने र समाजमा पछाडि परेको र अशक्त परेको समुदायलाई राज्यले चाहिँ नि सेवा सुविधा दिने, बालबालिकालाई, अपाङ्गलाई, वृद्धलाई, महिलालाई, जनजातिलाई जुन सुरुवात गर्ने समाजवादी विकासको मोडल नेकपा एमाले लिएको छ, यसले आज जनताको बीचमा नेकपा एमालेलाई लोकप्रिय बनाएको छ र एक किसिमले यो स्थानीय निर्वाचनमा नेकपा एमालेको देशव्यापी जितलाई चाहिँ सुनिश्चित बनाइसकेको छ।
एउटा विश्लेषण के पनि हुन थालेको छ भन्दाखेरि जस्तो अहिले चाहिँ तपाईँहरूको पार्टी अध्यक्ष केपी शर्मा ओली, अब उहाँले चाहिँ नेकपा एमाले बाहेक कुनै पनि अरू पार्टीलाई चाहिँ राष्ट्रवादी देख्नु भएन, उहाँले राष्ट्रघाती देख्नुभयो।
हजुर हजुर।
उहाँले चाहिँ एक प्रकारले भन्दाखेरि चाहिँ निषेधको राजनीति गर्नुभयो। यसले गर्दाखेरि जनतामा चाहिँ एउटा खोक्रो राष्ट्रवादको नारा लिएर जाँदाखेरि भोलि यो राष्ट्रवादको खोक्रो नारा चाहिँ एमालेकै घाँटीको पासो बन्छ भन्ने कुराहरू पनि छ।
होइन, मलाई त्यस्तो लाग्दैन हेमन्तजी। के हो भने राष्ट्रवादका विषयमा को कति बोल्छ भन्ने यो सापेक्षिक कुरा हो, यो निरपेक्ष कुरा होइन।
हजुर हजुर
नेकपा माओवादीले नेपालको परिवर्तनका निम्ति खेलेको भूमिका अत्यन्त उच्च छ। नेपाली काङ्ग्रेसले नेपालको राजनीतिक, आर्थिक, सामाजिक रूपान्तरमा खेलेको भूमिका अत्यन्त उच्च छ। म त्यसलाई अत्यन्त सराहना गर्न चाहन्छु। बीपीले, प्रचण्डले र ती पार्टीका नेताहरूले गरेको भूमिका राम्रो छ। तर मैले भने हरेक कुरा सापेक्षिक हुन्छ। अहिलेको अवस्थामा नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्रले जनताको राष्ट्रियताको विषयमा भारतसँगको चाहिँ भारतले गरेको नाकाबन्दीलाई नेपाली काङ्ग्रेसका बहालवाला मन्त्रीहरूले चाहिँ अवरोध देखे, नाकाबन्दी देखेनन्।
हजुर।
जबकि भारतको संसदमा भारतका सरकारका विरुद्धमा भारतमा रहेका संसदका सदस्यहरूले चाहिँ संसदमा चाहिँ नेपालमा नाकाबन्दी गर्न हुँदैन भनेर बहस चलाइरहँदा नेपालमा नेपाली काङ्ग्रेसका सभासदहरूले यो नाकाबन्दी होइन, यो त चाहिँ अवरोध सिर्जना गरेको भनेर देख्नुभयो। यो जनताले देखेको छ। यो केपी ओलीले चाहिँ उठाएको राष्ट्रवाद को कुरा होइन, यो त यथार्थता हो। त्यसैले अहिलेको तुलनामा अहिले जुन स्थानीय तहको निर्वाचनका सन्दर्भमा होस् अथवा पछिल्लो समयमा नेपालले के गर्न सक्दैन, हामी गरिब भयौँ, हामी भूपरिवेष्टित भयौँ, हामीसँग पुँजी छैन, साधन स्रोत छैन, हामीसँग काम गर्ने मान्छेलाई रोजगारी छैन भन्ने अवस्थामा चाहिँ हामी देशलाई बनाउन सक्छौँ। हामी भारत, चीन जस्ता देशहरूलाई समदूरीमा राखेर सम्बन्ध विस्तार गर्न सक्छौँ। हामी भारत र चीनसँगको सम्बन्धबाट माथि उठेर तेस्रो मुलुकका देशहरूसँग चाहिँ नि सम्बन्ध विस्तार गर्न सक्छौँ। एउटा सार्वभौम राष्ट्रको चाहिँ के भन्दाखेरि हैसियतमा यो सम्बन्ध स्थापित हुन्छ, गर्नुपर्छ भन्ने कुरा जुन चाहिँ नि केपी ओली कमरेडले नेकपा एमाले जुन राख्यो त्यो चाहिँ सही र साँचो राष्ट्रवाद हो। काङ्ग्रेस र माओवादीले त्यो आफ्नो ऐतिहासिक पृष्ठभूमिलाई बिर्सेको मात्रै हो।
तर के छ भनेदेखि अहिले जनताहरू पनि धेरै बुझ्ने भइसकेका छन्।
हजुर
हामीले चाहिँ विकट, अत्यन्तै विकट मान्ने डोल्पा, मुगु लगायतका जिल्लाहरूका जनता त धेरै सक्षम भइसकेका छन्, धेरै कुराहरू बुझ्ने भइसकेका छन् भनेदेखि आम हामी एउटा अलिकति तराईको भूभागमा बस्ने मान्छेहरूले चाहिँ केही न केही कुराहरू पक्कै पनि बुझेकै छौँ अथवा बुझ्नु भएको छ भनेपछि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले जुन प्रकारको राष्ट्रवादको कुरा गर्नुभएको छ त्यो भनेको उहाँको एउटा जसरी चाहिँ सत्ताच्युत भयो, उहाँको जसरी चाहिँ सत्ताबाट बाहिरिनु पर्यो, त्यसको एउटा आक्रोश मात्रै हो भन्ने कुरा पनि छ नि।
हजुर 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 मलाई त्यस्तो लाग्दैन हेमन्तजी, किनभने आरोप हुन सक्छ होइन, बाहिर चर्चा हुन सक्छ, त्यसको अलि दार्शनिक व्यवहारिक विश्लेषण हुन सक्छ।
हजुर, आरोप हुन सक्छ, खेर मैले बुझ्न खोजिरहेको कुरा।
तर मैले देखेको के भने नेकपा एमाले नै चाहिँ नीति विचार बोक्ने पार्टीको अध्यक्षले हो।
हजुर
कमरेड केपी ओलीले बोकेको विचार भनेको नेकपा एमालेको नवौं राष्ट्रिय महाधिवेशनले पारित गरेका नीति विचार र दर्शनहरूलाई बोक्ने हो। र जुन बेला नवौं महाधिवेशन भयो त्यति बेला नेकपा एमाले सत्तामा थिएन। त्यति बेला नै हामीले र नेकपा एमाले स्थापना भइसकेपछि पार्टी बनिसकेपछि निरन्तर रूपमा हामीले राष्ट्रवादको कुरा उठाइरहेको थियौँ। त्यो कुरा गौण रूपमा रहेको थियो, किनभने त्यति बेला भारतले नाकाबन्दी गरेको थिएन। त्यति बेला चाहिँ नेपालले अघि बढ्नका निम्ति चाहिँ अन्य कठिनाइहरू झेल्नु परेको थिएन। अहिले हामीले त्यो कुरालाई जोरदार रूपमा उठायौँ। जहाँसम्म तपाईँले मधेसको समस्यालाई लक्षित गर्न खोज्नु भएको छ, मधेसको चाहिँ बहुसांस्कृतिक र भएको ठाउँ हो। नेपाल आफैमा बहुसांस्कृतिक देश हो। त्यो बहुसांस्कृतिक देश हुँदा एउटा भाषा बोल्ने मान्छेले बोलेको अर्को भाषा बोल्ने मान्छेले फरक बुझ्नु स्वाभाविकै हो। कतिपय ठाउँमा त्यो बुझाइको अप्ठ्यारो देखिन्छ। तर मलाई के लाग्छ भने नेपाल यति बेला सार्वभौम र एउटा शक्तिशाली राष्ट्र बन्न सक्छ भन्ने, सार्वभौम राष्ट्र त हो, तर हामी कमजोर छौँ भन्ने कुरालाई हामीले तोडेर हामी शक्तिशाली बन्न सक्छौँ भन्ने कुरा चाहिँ कमरेड केपी ओलीले नेकपा एमाले स्थापित गरेको छ। कुनै बेलामा तपाईँलाई भनौँ, नेपाल भारत चाहिँ नि ब्रिटिस साम्राज्य चलिरहँदा नेपाल एउटा सार्वभौम चाहिँ शक्तिशाली राष्ट्र थियो।
शक्तिशाली मुलुक। हजुर,
भारतमा रहेका चाहिँ के भन्दाखेरि ब्रिटिस सेनाहरूले नेपालमाथि हस्तक्षेप गर्न सक्दा खोज्दा नेपाली पुर्खाहरूले चाहिँ तिनीहरूलाई हराए। त्यो विजय प्राप्त गरेको गौरव त हामी छौँ नि। हामी इतिहासमा कहिले पनि कुनै राष्ट्रको पराधीनमा रहनु परेन, हामी स्वाधीन रह्यौँ। त्यो स्वाधीनतालाई अहिले आएर अहिलेको यो चाहिँ के भन्दाखेरि 21औं शताब्दीमा जहाँ संयुक्त राष्ट्रसङ्घ छ, जहाँ अन्तर्राष्ट्रिय चाहिँ भू राजनीतिक सम्बन्ध विकास भएको छ, यस्तो अवस्थामा आफैले आफैलाई सार्वभौम नदेख्नु, कमजोरी ठान्नु नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्र र उनका नेताहरूको कमजोरी हो जस्तो चाहिँ मलाई लाग्छ।
त्यही त नि। जस्तो अब एउटा चाहिँ मधेसी मोर्चाहरूको माग सम्बोधन गर्नको लागि सरकारले चाहिँ संविधान संशोधन प्रस्ताव चाहिँ संसदमा दर्ता गर्यो, तर त्यसमा चाहिँ नेकपा एमाले यसरी एउटा आफ्नो अडान लियो कि यो भनेको राष्ट्रघाती कदम हो, यसलाई कुनै पनि हालतमा हामी परिमार्जन गर्न दिन्नौँ अथवा पारित गर्न दिन्नौँ भनेर एक प्रकारको अडान चाहिँ नेकपा एमाले ल्याइरहँदाखेरि एउटा हामी हाम्रो मुलुकलाई सार्वभौम सम्पन्न मुलुक पनि भन्छौँ।
हजुर हजुर हजुर
त्यसै गरी चाहिँ एउटा जनताका प्रतिनिधिहरू जो संसदमा छन्, एउटा सार्वभौम जनताका प्रतिनिधि भएर संसदमा बसेका जनताका प्रतिनिधिहरूले पनि केही कुरामा नेकपा एमाले बाहेकका केही दलहरूले चाहिँ यो मधेसी मोर्चाको माग सम्बोधनको लागि पनि यो प्रस्ताव चाहिँ पारित गर्नुपर्छ भन्ने कुरा उठाइरहँदाखेरि यो प्रस्ताव राष्ट्रघाती छ अथवा छैन भनेर बोल्ने कुरा नेकपा एमाले कि सार्वभौम सम्पन्न नेपाली जनताका प्रतिनिधिहरूले
हजुर हजुर। अनि यो नेपाली जनताले नै बोल्ने हो। अहिलेको संवैधानिक व्यवस्था अनुसार संसदमा संविधान सभाको संविधान संशोधनको प्रस्ताव गइसकेपछि छिनोफानो लगाउने संविधान सभामा सहभागी भएका राजनीतिक दलहरूले नै हो र त्यसको विषयमा बृहत्तर रूपमा चाहिँ निर्णय गर्ने अधिकार भोलि हुने आम निर्वाचन, स्थानीय निर्वाचन, प्रदेश निर्वाचनमा जनताले मत दिने कुरा हो, पहिलो कुरा।
दलहरूले? हजुर,
दोस्रो कुरा, अहिले जुन संविधान संशोधनको प्रस्ताव गएको छ त्यो अत्यन्त चाहिँ गलत नियतले त्यो गएको छ। म एउटा मात्रै कुरा राखौँ, प्रदेश विभाजनको विषयमा त्यसमा विभिन्न तर्क लाउन सकिएला, तर नेपाल एउटा सार्वभौम राष्ट्र हो। नेपालमा लामो समयदेखि नेपाली भाषा र अरू राष्ट्रिय भाषाहरू मैथिली, भोजपुरी, थारू, अवधी, नेवारी, गुरुङ यी भाषाहरू प्रयोगमा आएका हुन्। तर हिन्दी भाषा कहिल्यै पनि यहाँको राष्ट्रिय भाषाको रूपमा आएन। अहिलेको संविधान संशोधनमा के नियतले लगियो त्यो चाहिँ राष्ट्रिय भाषा बनाउनका निम्ति? मैथिली भाषालाई चाहिँ के भन्दाखेरि राष्ट्रिय भाषा बनाए हुँदैन, भोजपुरी भाषालाई चलन चल्तीको भाषा बनाए हुँदैन, थारू भाषालाई किन चलन चल्तीको भाषा बनाइदिन? यो नियतले नै के देखाउँछ भने
त्यो त हिन्दी भाषालाई चाहिँ एउटा चाहिँ चलन चल्तीको भाषा बनाउनु भन्दा पनि भाषाको सम्बन्धमा त एउटा आयोग नै बनिसकेको छ, आयोगले नै सिफारिस गर्ने कुरा हो।
हो सिफारिस गर्ला, तर त्यो हो। यस कारणले नै यो चाहिँ के भन्दाखेरि प्रस्ताव राष्ट्रघाती छ कि नेपालीहरूको भाषालाई कमजोर बनाउने र हिन्दी भाषालाई चाहिँ बोलीचालीको भाषा बनाउने भनेर जुन जबरजस्ती संविधान सभामा संशोधन लगियो त्यो राष्ट्रघाती हो एउटा। दोस्रो कुरा, अङ्गीकृत नागरिकता जसले प्राप्त गर्छ त्यो अङ्गीकृत प्राप्त नागरिकता, पहिला त अङ्गीकृत नागरिकता प्राप्त गर्न नै हामी कहाँ आज बिहे गर्यो र 24 घण्टाभित्र उसले चाहिँ के भन्दाखेरि नागरिकता लिन सक्छ। भारतमा चाहिँ कोही चेली बिहा गरेर गयो भने त्यहाँ उसले नागरिकता लिन 7 वर्ष कुर्नुपर्छ। अमेरिका बेलायत चाहिँ फरक छ, जापान र कोरियामा त नागरिकता नै दिँदैन। तर नेपालमा चाहिँ किन हामीले चाहिँ अङ्गीकृत नागरिकतालाई सजिलो बनाएको छौँ? हुँदा हुँदा अहिले अङ्गीकृत नागरिकवाला नागरिकता लिनेहरूलाई चाहिँ मुलुकको राष्ट्रपति, उपराष्ट्रपति अथवा चाहिँ अरू पदहरूमा समेत चाहिँ जान सक्ने वातावरण बनाउनु भनेको त
कम्तीमा पनि अङ्गीकृत नागरिकता लिएको 15 वर्ष चाहिँ कुर्नुपर्ने व्यवस्था छ।
कुर्नु पर्यो, त्यो त त्यसलाई प्रतीक्षा गर्नु पर्यो। मैले भने भारतमै नागरिकता लिनलाई 7 वर्ष कुर्नु पर्छ, तर हामी कहाँ अङ्गीकृत नागरिकता आज बिहे गर्यो आजै लिन पाइन्छ, आज लिएर भोलि चाहिँ उम्मेद्वार बन्ने कुरा कुनै चाहिँ राष्ट्रिय पक्षमा हुन्छ, नेपालीहरूको हितमा हुन्छ, नेपाल राष्ट्रको हितमा हुन्छ, त्यस्तो मलाई लाग्दैन।
हजुर,
त्यसैले अहिलेको संविधान संशोधनको प्रस्ताव मूलत राष्ट्रघाती छ। र अर्को कुरो, यसलाई राष्ट्रवादी छ भन्नेहरूलाई जसलाई लाग्छ नेपाली काङ्ग्रेस, नेकपा माओवादी, उनीहरूले हिम्मत भए त पास गर्दै भइहाल्यो नि, होइन?
हजुर, तपाईँहरूले प्रक्रियामा जान दिनुहुन्न, संसद लगातार अवरुद्ध गर्नुहुन्छ, प्रक्रियामा गयो तर छलफल चाहिँ हुन पाएन, एक दिनका लागि मात्रै यहाँहरूले संसद खोल्नुभयो।
छैन, प्रक्रियामा गइरहेछ नि। अहिले त सुरुवात भएको छ, त्यो विषयमा सरकारको एजेन्डै छैन अहिले।
तर अहिले त यहाँहरू पनि अलिकति लचिलो देखिनु भएको छ, जस्तो चाहिँ अन्य एउटा तीनवटा संशोधन प्रस्तावहरूलाई चाहिँ तत्काललाई केही हेरफेर गरे परिमार्जनसहित पारित गर्ने, यो सीमाङ्कनको विषयमा चाहिँ एउटा शक्तिशाली आयोग बनाएर चाहिँ पछि यसबारेमा चाहिँ विचार गर्न सकिन्छ भन्नेमा छ।
हजुर हजुर, मलाई जहाँसम्म लाग्छ केन्द्रीय रूपमा त्यो कुनै कुरा भएको छैन। त्यो बाहिर नेकपा एमालेलाई कमजोर देखाउनका निम्ति त्यस्तो कुरा बहसमा ल्याइएको छ। नेकपा एमालेको म हिजो मात्रै केही केन्द्रीय नेताहरूसँग हामी थियौँ, उहाँहरूले के भन्नुभएको छ भने नेकपा एमाले अहिलेको संविधान संशोधनको प्रस्तावको विपक्षमा छ र यसलाई फेल गराउँछ, त्यो लोकतान्त्रिक ढङ्गले गराउँछ, त्यो संविधान सभामा सहभागी भएर त्यहीँबाट यो फेल हुन्छ भन्ने कुरो चाहिँ नि रहेको छ।
भनेपछि पछिल्लो अवस्थामा जुन कुराहरू चाहिँ बाहिर आइरहेछ, सीमाङ्कनलाई चाहिँ तत्काल थाँती राखेर निर्वाचनमा जाने, अन्य कुराहरू चाहिँ पारित गर्न सकिने भन्ने विषयमा चाहिँ एमाले अझै पनि सकारात्मक छैन।
होइन, सीमाङ्कन मात्रै होइन, संविधान सभाको संशोधनको प्रस्तावलाई थाँती राखेर निर्वाचनमा जाउँ भन्ने नेकपा एमालेको कुरा हो।
तर निर्वाचन एउटा संविधान संशोधनलाई थाँती राख्दाखेरि त एउटा पक्ष छ, ऊ चाहिँ निर्वाचन नै बहिष्कार गर्छु भनिरहेछ। फेरि
मलाई त्यस्तो लाग्दैन कि मधेसमा क्रियाशील दलहरू उहाँहरू एकातिर निर्वाचन आयोगमा दर्ता गर्नुभएको छ, दर्ता गर्ने भनेको त चुनाव लड्नलाई त तयारी त हो नि।
चुनाव लड्ने एउटा तयारी अवस्थामा रहेको। हजुर,
तर यो चाहिँ नि के भन्दाखेरि डबल स्ट्यान्डर्ड चाहिँ नि नलिन, उहाँहरूले लिन हुँदैन। एकातिर निर्वाचन कार्यालयमा दल दर्ता गर्ने, अर्कोतिर चाहिँ निर्वाचनमा भाग लिँदैनौँ भन्ने कुरा चाहिँ नि आफैमा चाहिँ त्यो लोकतान्त्रिक विचार होइन। त्यसैले उहाँहरूलाई चाहिँ नि दलमा मलाई त विश्वास छ उहाँहरू निर्वाचनमा भाग लिनुहुन्छ। 2-4 दिन अघि पछिको तिथिमितिको कुरा हो, त्यो स्वाभाविकै रूपले चाहिँ नि सरकारले सोच्ने विषय हो त्यो।
ठिक छ, हामी कार्यक्रमको करिब करिब अन्तमा आइसकेका छौँ। अन्तमा भन्दा पनि हामीले 2-4 मिनट चाहिँ अलिकति बढी नै कुराकानी गऱ्यौँ।
हजुर
अब अन्तमा नेकपा एमाले यो स्थानीय तहको निर्वाचनमा एक्लै अगाडि निर्वाचनको मैदानमा होमिन्छ अथवा साँठगाँठ गर्ने कुनै त्यस्तो एउटा सम्भावना छ?
हजुर, होइन, नेकपा एमालेको केन्द्रीय कमिटी, स्थायी कमिटीले निर्णय गरेको छ यो निर्वाचनमा हामी आवश्यक तालमेल गर्ने भन्ने कुरा नै छ र त्यो तालमेल चाहिँ जनताको बीचमा रहेको शक्ति ताकतका आधारमा तालमेल गर्ने हो। नेकपा एमाले कुनै पनि राजनीतिक दल विचार दर्शनलाई निषेध गर्न चाहँदैन, प्रतिस्पर्धा गर्न चाहन्छ, प्रतिस्पर्धामा सर्वोत्कृष्टता हासिल गर्न चाहन्छ। जनताको बहुदलीय जनवादको मूल सिद्धान्तलाई हामीले आत्मसात गरेका छौँ। हामी मूलत लोकतान्त्रिक वामपन्थी पार्टी हौँ, त्यसैले हामी जनताको त्यो बीचमा जानका निम्ति आवश्यक रूपमा पर्यो भने सहकार्य गर्न सकिन्छ, सहमति गर्न सकिन्छ, त्यसका सबै ढोकाहरू खुल्ला छन्। तर सहमति र सहकार्यका निम्ति हामीले आह्वान गर्ने हो। साथीहरू आउनु भएन भने पनि हामी धेरै पर्खिँदैनौँ, किनभने जित नेकपा एमालेकै हुन्छ। हामी अघि बढेका छौँ र त्यसमा जान्छ।
दाङको सवालमा चाहिँ 10वटा स्थानीय तहहरू छन्।
हजुर
यसमा चाहिँ 2वटा उपमहानगरपालिका, एउटा नगरपालिका, 7वटा स्थानीय तह।
हजुर,
अब यसमा चाहिँ नेकपा एमाले दाङको सवालमा हेर्दाखेरि दाङ जिल्लामा चाहिँ यहाँको कुराकानी गर्दाखेरि कुनै दल अथवा पार्टीसँग सहकार्य गर्ने सम्भावना छ कि छैन?
अब केही संवादहरू भइरहेछन्, कतिपय साथीहरूले मैसँग पनि कुरा गर्नुभएको छ, मिलेर जाउँ भन्नुभएको छ। हामी मिलेर जाने कुराको विपक्षमा छैनौँ।
मिलेर जान सकियो भनेपछि कुन चाहिँ पार्टीहरूसँग यहाँको सहकार्य हुन्छ?
र अब अहिले ठ्याक्कै यही पार्टी छैन, अहिले सत्तामा भएका र सत्तामा बाहिर भएका दलहरूसँग छौँ र हाम्रो पार्टीले पनि निर्णय के गरेको छ, मूलत हाम्रो प्रतिस्पर्धा नेपाली काङ्ग्रेससँगै हो र नेपाली काङ्ग्रेस बाहेकका राष्ट्रवादी पार्टी, लोकतान्त्रिक पार्टीहरूसँग एकता गर्न सकिन्छ भन्ने चाहिँ हो र सायद त्यही रूपमा चाहिँ अघि जान्छ।
अब नेपाली कङ्ग्रेसले चाहिँ साँठगाँठ नगरेर, सहकार्य नगरेर एक्लै निर्वाचनमा होमिने निर्णय गरिसकेको छ।
हजुर,
अब नेकपा एमाले चाहिँ यस्तो एउटा यत्रो राष्ट्रवादको कुराहरू गर्ने, त्यसै गरी यति बेला चाहिँ देशमा यो देश चाहिँ यो मुलुक चाहिँ नेकपा एमालेमय बनिसक्यो, एउटा लहर नै नेकपा एमाले प्रति छ भनेर यत्रो आत्मविश्वास भएको नेकपा एमाले पार्टी फेरि सहकार्य गर्न खोज्दैछ भनेपछि जनतासँग जाने त्यो कुरामा त अझै पनि अलिकति सशङ्कित त रहेछ नि, होइन?
होइन, तपाईँले भनेको स्थानीय निर्वाचन भनेको स्थानीय तह भनेको सहकार्य र सहमतिमा चलाउने हो। भोलि काङ्ग्रेसले एमाले जसले चुनाव जिते पनि सहकार्यमा चलाउने हो। जस्तो 54 सालको निर्वाचनमा हामी नेकपा एमालेका जनप्रतिनिधिले अत्यन्त बहुमतले चुनाव जित्यौँ। मैले त सबभन्दा धेरै भोट लिएको, मेरो विपक्षीको भोट भन्दा 2 गुणा आज के अरे डबलभन्दा धेरै भोट मेरो चाहिँ थियो।
हजुर,
तर त्यति हुँदा हुँदै पनि हामीले नेपाली काङ्ग्रेसलाई त्यति बेलाका प्रतिस्पर्धी दललाई नगरको विकासमा हामीले साथ लियौँ। हामी के चाहन्छौँ भने हामी एक्लै पनि चुनाव लडेर जित्न सक्छौँ, तर भोलि हामी एक्लै दाङको विकास गर्नका निम्ति, यी नगरको र गाउँपालिकाको विकास गर्नका निम्ति अरू दलहरूको पनि साथ सहयोग चाहिन्छ। त्यसैले निर्वाचनमा गएर धेरै मनमुटाव गर्ने पक्षमा हामी छैनौँ। चुनाव लड्छौँ, मिलेर लडौँ, सक्दैनौँ शान्तिपूर्ण ढङ्गले हाँसी खुसी लडौँ, प्रतिस्पर्धा गरौँ र प्रतिस्पर्धामा सर्वोत्कृष्टता हासिल गर्ने नेकपा एमाले नै हो। यसपटक नेपाली काङ्ग्रेस र अरू राजनीतिक दलहरूले कुनै पनि हालतमा सर्वोत्कृष्टता हासिल गर्ने कुनै आधार मैले देखेको छैन।
हजुर,
तर भोलि यो ठाउँको स्थानीय चाहिँ तहको विकास, स्थानीय गाउँपालिका र चाहिँ उपमहानगरपालिका, नगरपालिकाको विकासमा काङ्ग्रेस, माओवादी, एमाले, राप्रपा, मधेसवादी अरू दलहरूको सबैको चाहिँ सहकार्यमा मात्रै त्यसलाई अघि बढाउन सकिन्छ। त्यसैले दङ्गालीहरूले म त विशेष आह्वान गर्छु, यसपटक हामी सहकार्य र सहअस्तित्वको राजनीतिलाई र प्रतिस्पर्धाको राजनीतिलाई शान्तिपूर्ण ढङ्गले स्वीकारौँ र अब दाङ जिल्लालाई नेपालको गन्तव्य स्थल बनाऊ। यो मैले त भन्छु, अहिलेको निर्वाचनमा तुलसीपुर उपमहानगरपालिकाको विशेष सन्दर्भमा भन्ने हो भने यो नेपाली जनताको पवित्र स्थल बनाऊ, नेपालको एउटा चाहिँ गन्तव्य यसलाई बनाउन सकिन्छ। उदाहरणको रूपमा हामीसँग विश्वविद्यालय छ, खेल मैदान छ, हामीसँग मनोरम चाहिँ वन जङ्गल छन्, सामुदायिक वन छन्, सहकारीको अभियान छ र हामीले यो सबै गरेर 5 वर्षभित्रमा नेपालमा एउटा त्यस्तो नगरपालिका जुन निर्माण गरौँ, उपमहानगरपालिका, जहाँबाट गरिबी हामीले आधिकारिक रूपमा सकिएको घोषणा गर्यौँ। गरिब मुक्त नगरपालिका, गरिबी मुक्त नगरपालिका, भोकमरी मुक्त उपमहानगरपालिका घोषणा गर्न सक्यौँ भने त्यो नेपालको एउटा चाहिँ नि गन्तव्य स्थल बन्छ र चाहिँ नि यहाँको पर्यटन, व्यापार, उद्योग, व्यवसाय चाहिँ नि बढ्ने त्यसले चाहिँ नि तय गर्छ। तर त्यसका निम्ति सबै राजनीतिक दलहरूले सहकार्य र एकता र सहयोग गर्न आवश्यक छ।
त्यही त, मुलुक चाहिँ सङ्घीयतामा गइसकेपछि देशको कुन महानगरपालिका, कुन उपमहानगरपालिका, त्यसै गरी कुन चाहिँ प्रदेशले चाहिँ एउटा समृद्धि र विकासको कुराहरूलाई चाहिँ अगाडि बढाछ भन्ने कुरा चाहिँ राष्ट्रव्यापी चासोको विषय बन्छ।
हजुर हजुर
जस्तो हामीले छिमेकी मुलुक भारतकै कुरा गऱ्यौँ भनेदेखि हिजोको बिहार र अहिलेको बिहारमा धेरै फरक छ।
हजुर, फरक छ, फरक
त्यसै गरी गुजरात भन्ने एउटा जो चाहिँ मोदीकै राज्य हो, त्यो राज्यलाई चाहिँ एउटा चाहिँ त्यहाँको उदाहरणको रूपमा लिइन्छ भनेपछि भोलि तपाईँ निर्वाचन भयो र तुलसीपुर उपमहानगरपालिकाको चाहिँ मेयरमा तपाईँ निर्वाचित भएर आउनुभयो भनेपछि एउटा मुलुकै एउटा चाहिँ उत्कृष्ट उपमहानगरपालिका भनेर चिनाउनको लागि तपाईँसँग एजेन्डाहरू के छन्?
हजुर हजुर। पहिलो कुरा नेकपा एमालेसँग हामीसँग त्यो कार्यदक्षता छ, त्यो योग्यता छ, त्यो जनशक्ति छ, जसका माध्यमले एक नम्बरमा तुलसीपुर नगरपालिका उपमहानगरपालिकालाई हामीले सफा, स्वच्छ र हरित नगरपालिका रूपमा बनाउँछौँ।
हजुर,
एउटा नेपालका चाहिँ सबै नगरपालिकाहरू मध्येमा, उपमहानगरपालिका मध्येमा, गाउँपालिका मध्येमा तुलसीपुरलाई ग्रिन र क्लिन जुन चाहिँ अहिले अभियान चलेको छ त्यसका माध्यमबाट हरित उपमहानगरका रूपमा यसलाई स्थापित गर्छौँ, सफा नगरपालिकाको रूपमा यसलाई स्थापित गर्छौँ। हामीले 5 वर्षभित्रमा गरिबीलाई निमिटान्न पार्छौँ। जसरी आज चाहिँ गाउँ गाउँमा चाहिँ खुल्ला दिशामुक्त घोषणा चलेको छ, तुलसीपुर उपमहानगरपालिका पहिलो पटक नेपालमा चाहिँ गरिबी र भोकमरी मुक्त उपमहानगरपालिका चाहिँ घोषणा गर्ने कार्यक्रम हामी लैजान्छौँ। रोजगारीका हिसाबले चाहिँ मैले अब योजना हामी छलफल गर्दैछौँ। हामीले करिब करिब 5,000 देखि 10,000 मान्छेका निम्ति यो उपमहानगर क्षेत्रमा रोजगारी सिर्जनाका चाहिँ हामीले योजना ल्याउँछौँ। त्यसका निम्ति हामीले चाहिँ नमुना कलेजका रूपमा, अहिले इन्जिनियरिङ कलेज तुलसीपुरमा छैन, हामीले त्यो कल्पना गरिरहेका छौँ कि नगरपालिका आफैले, उपमहानगरपालिका आफैले इन्जिनियरिङ कलेजको अवधारणालाई अघि बढाउन सकिन्छ कि भन्ने छ। र अर्को व्यवसायका रूपमा चाहिँ सजिलै व्यवसाय गर्न सकिने पनि हामीले त्यसमा अघि ल्याउँछौँ। त्यस्तै गर्न
त्यसै यहाँका कृषिका कुराहरू होलान्।
बालबालिका, महिला, कृषि र ज्येष्ठ नागरिक, र मैले त हामीले छलफल गर्दैछौँ ज्येष्ठ नागरिकका निम्ति स्पेसल ज्येष्ठ नागरिक हस्पिटलको चाहिँ हामीले निर्माणको कुरालाई चाहिँ अघि बढाउने र समग्रमा 5 वर्षभित्रमा नेपाललाई चाहिँ समृद्धितिर लानका निम्ति सिङ्गो नेकपा एमालेको एजेन्डा छ। त्यसभित्र तुलसीपुर उपमहानगरपालिकालाई समृद्ध नगर र नमुना उपमहानगरपालिकाको रूपमा बनाउने हामीले योजना बनाएका छौँ। त्यो बनाएर देखाउँछौँ हामी।
अन्तमा एउटा छोटो मेरो जिज्ञासा, अब यो जसरी चाहिँ निर्वाचनका लागि तुलसीपुर उपमहानगरपालिकाको तपाईँ आकांक्षी हुनुहुन्छ प्रमुखमा, पार्टीले तपाईँलाई टिकट दिन्छ भन्नेमा कतिको आशावादी हुनुहुन्छ?
हजुर अब नहुँदासम्म आशा गर्ने हो, होइन?
हजुर,
र मलाई के छ भने म एउटा कुरामा के आश्वस्त आशा पनि छ, सम्भावना पनि मैले के देखेको छ भने मैले यसपटक टिकट पार्टीले दिन्छ जस्तो मलाई लाग्छ र दिएन भने पनि नेकपा एमाले चुनावमा जाने हो।
आशा र सम्भावनाको कुरा सँगसँगै आशाको कुरा पनि गर्नुहोस् अनि सम्भावना कतिको छ,
जो सुकै उमेरले त्यसलाई सहयोग गर्छु र देखिने र अनुभूति हुने गर्न नेकपा एमालेलाई तुलसीपुर उपमहानगरपालिकामा जिताउन, दाङका 10वटै स्थानीय तहमा जिताउनका निम्ति मैले अहम भूमिका निभाउँछु।
जसले टिकट पाउँछ उसलाई सहयोग चाहिँ तपाईँ पनि गर्नुहुन्छ। हुन्छ घनश्यामजी, कार्यक्रममा आएर आफ्नो महत्त्वपूर्ण विचार राख्नुभयो, समय दिनुभयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद छ हेमन्तजी। म त रेडियो तुलसीपुरमा आउँदा मलाई आफ्नै रेडियोमा आएको जस्तो लाग्छ, किनभने यसको स्थापनामा सँगसँगै थियौँ, होइन?
हजुर हजुर, हामी सँगसँगै छौँ स्थापनादेखि।
त्यसले गर्दाखेरि तपाईँहरूलाई धेरै धेरै धन्यवाद, प्राविधिक भाइलाई पनि धन्यवाद र सबै श्रोता महानुभावहरूले रेडियोमा सुनिदिनु भयो, मेरा विचार सुनिदिनु भयो। यहाँहरूको थप सल्लाह सुझाव भए मलाई पनि सुझाव दिनुहोला भन्ने अनुरोध गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार।
हस्, धन्यवाद। श्रोता, आज हामीले कार्यक्रम समय विचारमा कुराकानी गर्यौं नेकपा एमाले केन्द्रीय सहकारी तथा गरिबी निवारण विभागका सदस्य एवं साबिक तुलसीपुर नगरपालिकाका पूर्व उपमेयर घनश्याम पाण्डे, जो चाहिँ अहिले हुन गएको स्थानीय तह निर्वाचनको लागि तुलसीपुर उपमहानगरपालिकाको लागि चाहिँ मेयर पदमा अथवा प्रमुख पदको लागि चाहिँ आकांक्षी मध्येका एकजना उहाँ नेकपा एमालेका नेता हुनुहुन्छ। यही कुराकानीसँगै आजलाई कार्यक्रम समय विचारको समय सकिएको छ। प्रविधिमा साथ दिने मित्र नवराज घिमिरेलाई धन्यवाद भन्दै कार्यक्रमबाट हेमप्रकाश सोली पनि आज्ञा चाहन्छु। नमस्कार।
सुन न बुढी,
भन्नु न, के कुरा हो?
जाँदैछु तुलसीपुर।
के ल्याइदिने छ त सुर?
छ नि, के ल्याइदिउ भन?
गतिलो मोबाइल ल्याइदिनु न।
मोबाइल राम्रा नयाँ डिजाइनको सस्तो मूल्यमा मर्मत पनि गर्न सकिने ठाउँ तिमी नै भन न बुढी, त्यस्तो पसल खोज्न म कहाँ जाउँ?
छ नि, पर्मिला अडियो सेन्टर, नयाँ बस पार्क पिपल बोर्डदेखि थोरै पश्चिमतर्फ।
ए हो,
के को हो अब गो?
अरे अभी तो पार्टी शुरू हुई है।
हाम्रा सेवाहरू:
बिग्रेका मोबाइलहरू मर्मत गरिन्छ।
हरेक डिजाइनका मोबाइल सेटहरू डिलरकै दर भाउमा पाइन्छ।
छिटो र छरितो बिग्रेका मोबाइल सेटहरू आधुनिक तरिकाले बनाइन्छ।
विभिन्न ब्रान्डेड कम्पनीबाट उत्पादित लेटेस्ट मोबाइल सेटहरू स्यामसुङ, लाभा, हुवाई, इन्टेक्स, माइक्रोम्याक्स लगायत विभिन्न ब्रान्डेड कम्पनीबाट उत्पादित मोबाइल सेटहरू सुपथ मूल्यमा पाइन्छ। तपाईहरू पनि अब नडुलाउनुस् अन्त कतै नजर, छँदैछ तुलसीपुर दाङमा पर्मिला अडियो सेन्टर।
सम्पर्क पर्मिला।